काठमाण्डांैको गोकर्णेश्वर नगरपालिकाले सडक निर्माणलाई प्राथमिकतामा राखी काम गर्दै आएको जनाएको छ। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगर प्रमुख सन्तोष चालिसेले धुलो र हिलोमुक्त नगरपालिका बनाउने गरी मुख्य सडक निर्माण तथा स्तरोन्नतिको कामलाई प्राथमिकतामा राखेको बताउनुभयो। प्रमुख चालिसेले चालु आर्थिक वर्षमा नयाँ कार्यक्रम अन्तर्गत नगरपालिकाभित्रका सबै ज्येष्ठ नागरिकहरूलाई निशुल्क स्वास्थ्य सेवा प्रदान र महिलाहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण लगायतका कार्यक्रम लागू गरेको पनि जानकारी दिनुभयो।
यो वातावरण फोहोर मैला व्यवस्थापन यो सबैलाई समेट्नुभयो त्यहाँ। र त्यसको अलावा महिलाहरूको चाहिँ यो अवेरनेस कार्यक्रमहरू भयो, अब खेलकुदका कार्यक्रमहरू भयो, यो बालबच्चाको छुट्टै कार्यक्रमहरू भए होइन। यस्ता कार्यक्रमहरू पनि त्यहाँ ज्येष्ठ नागरिकहरूको सम्बन्धी कार्यक्रम भयो, त्यहाँको मठ मन्दिर दायाँमा निर्माण भयो, बाटोघाटो।
नगरपालिकाले चालु आर्थिक वर्षमा ठूला खेल मैदान निर्माण, विशेष खानेपानी योजना, आधुनिक शौचालय निर्माण लगायतमा बजेट विनियोजन गरेको जनाएको छ।